साथीहरू, कुनै पनि किसिमको फाइन या जरिवाना चेक गर्नको लागि पहिलो माध्यम रहेको छ इफा। त्यसको लागि हामीले क्रोममा जानुपर्ने हुन्छ। क्रोममा गएर ifa.sa login भनेर सर्च गर्नुपर्ने हुन्छ। यति सर्च गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्नेछ र यहाँनिर तपाईले सुरुमै देख्न सक्नुहुनेछ ifa.sa भनेर एउटा लिङ्क देख्न सक्नुहुनेछ। हामीले त्यसमा क्लिक गर्नेछौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ है। साथीहरू, तपाईहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने इन्डिभिजुअल्स एन्ड बिजनेसमा क्लिक गरेर भित्रबाट पनि हेर्न सक्नुहुनेछ। यदि तपाईको आइडी छैन भने बाहिरबाट पनि चेक गर्न सक्नुहुनेछ है। त्यसको लागि चाहिँ तपाईले यो आइडी नम्बर र बोर्डर नम्बर राख्नुपर्ने हुन्छ। आइडी नम्बर राख्नु होला। तपाईको आइडी नम्बर राखिसकेपछि तपाईले यहाँनिर डेट अफ बर्थ राख्नु होला है। यसरी तपाईले आफ्नो अकामा नम्बर र डेट अफ बर्थ राखिसकेपछि तपाईको भोइलेसन नम्बर यानि फाइनको एउटा नम्बर आएको छ, म्यासेजमा नम्बर भोइलेसन नम्बर आएको छ भने त्यो राखे पनि हुन्छ। नभए यति गरिसकेपछि तपाईले इन्क्वायरीमा क्लिक गर्नु होला है। इन्क्वायरीमा क्लिक गरिसकेपछि तपाईले बाहिरैबाट पनि हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। अब यहाँ तपाईको मोबाइलमा अवसरमा लगइन भएको मोबाइल नम्बरमा एउटा ओटिपी आउनेछ, त्यो राख्नु होला। यति राखिसकेपछि टु बी स्योरमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको नाम यसरी देखाउँछ र you have no outstanding fines, to view your paid and cancel fines please login into the individuals and business payment portal भनेको छ है। यसमा तपाईको कुनै पनि ट्राफिक भोइलेसन्स छैन भनेको छ हैन, फाइन कुनै पनि छैन भनेको छ। यसरी देखाइदिन्छ तपाईहरुलाई, यसरी देखाइदिन्छ, आफ्नो नामसहित देखाइदिन्छ हैन। अब तपाईले भित्रै गएर डिटेल्समा हेर्ने हो भने इन्डिभिजुअल्स एन्ड बिजनेसमा क्लिक गर्नु भनेको छ है। अब त्यसमा पनि म तपाईलाई देखाइदिन्छु है। त्यसको लागि के गर्नु भने यसरी बाहिरैबाट पनि हामीले चेक गर्न सकियो। अब त्यसको लागि चाहिँ हामीले इन्डिभिजुअल्स एन्ड बिजनेसमा क्लिक गर्नुपर्ने हुन्छ। इन्डिभिजुअल्स एन्ड बिजनेसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ आइडी नम्बर राख्नु होला। यति गरिसकेपछि तपाईलाई यसरी एउटा नम्बर सो गरिदिन्छ। त्यसको लागि चाहिँ तपाई नफातमा जानुपर्ने हुन्छ। नफातमा गइसकेपछि एक्सेप्ट गर्नु होला र अहिलेको नम्बर देखाएको नम्बर यहाँनिर चुज गर्नुपर्ने हुन्छ र पासवर्ड राखिदिनु होला। यति गरिसकेपछि तपाई ब्याक भएर फेरि त्यही ठाउँमा जानु होला। रिडाइरेक्ट र क्यान्सल देखाउँछ, तपाईले रिडाइरेक्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईले यसरी हेर्न सक्नुहुनेछ my भोइलेसन्स भनेर। मेरो चाहिँ कुनै पनि भोइलेसन्स छैन, सबैमा 0 0 छ। त्यो भएको कारणले तपाईहरूको पनि यसै गरी डिटेल्स हेर्न सक्नुहुन्छ। यो भयो पहिलो तरिका इफाबाट। अब।